सम्मान छैन स्वामी राजै समानताको संसारमा, सम्मान छैन स्वामी राजै समानताको संसारमा, न्याय छैन अपराध यात निधारमा, न्याय छैन अपराध यात निधारमा। छुवाछुत र सम्पत्तिको धाक हामीले सुनेर, छुवाछुत र सम्पत्तिको धाक हामीले सुनेर, गोपिनीको शोषणमा पर्यौँ हजुर, गोपिनीको शोषणमा पर्यौँ हजुर। स्वच्छ शिक्षा भएको भाषा रोजगारी श्रमको, स्वच्छ शिक्षा भएको भाषा रोजगारी श्रमको, स्वास्थ्य खाद्य आवास महिला बालकको, स्वास्थ्य खाद्य आवास महिला बालको। दमन उस्तै जेठानीको सासूको नि उही शान, दमन उस्तै जेठानीको सासूको नि उही शान, उराट लाग्छ देख्दा मलाई देशको संविधान, उराट लाग्छ देख्दा मलाई देशको संविधान। ल हेर्नुहोस् है साथीहरू, 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17मा स्वतन्त्रताको हक, 18 समानताको हक, 19मा सञ्चारको हक, 20 न्याय सम्बन्धी हक, 21 अपराध पीडितको हक, 22 यातना विरुद्धको हक, 23 निवारक नजरबन्द विरुद्धको हक, 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 सम्पत्तिको हक, 26 धार्मिक स्वतन्त्रताको हक, 27 सूचनाको हक, 28 गोपनीयताको हक, 29 शोषण विरुद्धको हक, 30 स्वच्छ वातावरणको हक, 31 शिक्षा सम्बन्धी हक, 32 भाषा सम्बन्धी हक, 33 रोजगारको हक, 34 श्रमको हक, 35 स्वास्थ्यको हक, 36 खाद्य सम्बन्धी हक, 37 आवासको हक, 38 महिलाको हक, 39 बालबालिकाको हक, 40 दलितको हक, 41 ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षा हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक, 46 संवैधानिक उपचारको हक। यी है साथीहरू, तपाईँले पनि यसै गरी यो गीतको माध्यमद्वारा याद गर्न सक्नुहुन्छ। यो गीत को माध्यमद्वारा याद गर्यो भने कहिले पनि बिर्सिँदैन है साथीहरू। 31वटा मौलिक हकहरू हैन। सम्मान छैन स्वामी राजा भनेको 16मा सम्मानपूर्वक बाँच्ने हक, स्वामी भनेको 17मा स्वतन्त्रताको हक, 18मा समानताको हक, समानताको भनेको सञ्चारमा भनेको सञ्चारको हक, न्याय छैन भनेको न्याय सम्बन्धी हक, अपराध पीडितको हक, अपराध यात भनेको यातना विरुद्धको हक, निधारमा भनेको निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत र सम्पत्तिको भनेको छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्तिको हक भनेको सम्पत्तिको धाक भनेको धार्मिक स्वतन्त्रताको हक, सुनेर भनेको सूचनाको हक, सु भनेको गोपिनीको भनेको गोपनीयताको हक, शोषणमा भनेको शोषण विरुद्धको हक, स्वच्छ भनेको स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक,
यो कति हो थाहा छ? कति हो?
भाषा भनेको भाषा तथा संस्कृतिको हक, र रोजगारी
13, यो
12,
भनेको रोजगारीको
14,
14,
हक, र
यो
13,
श्रमको भनेको छ नि श्रम सम्बन्धी हक,
15, यो
15, 16, 17, 18, 19,
र अनि स्वास्थ्य भनेको स्वास्थ्य सम्बन्धी हक, र खाद्य भनेको खाद्य सम्बन्धी हक,
19 होइन,
19,
र आवास भनेको
20,
20।
आवास को हक, र महिला भनेको महिलाको हक छ साथीहरू, र बालको भनेको बालबालिकाको हक, दमन उस्तै भनेको दलितको हक,
यो के हो?
21,
21,
ज्येष्ठानीको भनेको ज्येष्ठ नागरिकको हक, सासूको नि भनेको सामाजिक
21, 21,
21,
न्यायको हक, सु भनेको सामाजिक सुरक्षाको हक, उराठ लाग्छ
यो कति हो?
22,
22, 22, 22,
देख्दा मलाई देशको संविधान भनेको ऊ भनेको उपभोक्ताको हक, देख्दा भनेको देश निकाला विरुद्धको हक,
22,
22,
र संविधान भनेको संवैधानिक उपचारको हक।
22। यो कति हो?
23।
23।
धन्यवाद।